पूर्णिमा भनेको यज्ञोपवीत धारण गर्ने, रक्षाबन्धन धारण गर्ने दिन हो। यो जनै पूर्णिमा भनेको के हो भनेपछि सप्तऋषिहरूले पहिला सप्तऋषिहरूले आफ्नो रक्षाको लागि जनै धारण गर्ने र रक्षाबन्धन, हातमा रक्षाबन्धन बाँध्ने, जनै धारण गर्ने। त्यसको जनै धारण गरिसकेपछि हामीले यज्ञोपवीत धारण गरिसकेपछि जनैले हाम्रो के भने रक्षा गर्ने, जनैले हामीलाई ऊर्जा प्राप्त दिने, जनैले हामीले आफ्ना कर्महरूको साक्षी राखेर जनै समाएर आफ्नो कर्महरू गर्ने इत्यादि कर्म गर्ने भएको हुनाले हामीले रक्षाबन्धन भनेर श्रावण शुक्ल पूर्णिमाको दिनलाई हामीले रक्षाबन्धन भनेर भनिन्छ। र त्यो रक्षाबन्धनको दिनमा के गरिन्छ भनेपछि सप्तऋषिहरूको ऋषि तर्पण गरिन्छ। बिहान उठेर महासङ्कल्प गङ्गाजीका तीरमा गएर महासङ्कल्प गरिन्छ। महासङ्कल्प गर्दा गाईको गोबरले नुहाउने, त्यसपछि भस्मले नुहाउने, त्यसपछि कमेरोले नुहाउने, त्यसपछि तुलसीको मठको माटोले नुहाउने, गौमाताको गोबरले नुहाउने र ती भस्मले पनि गरेर हामी गङ्गाजीमा महासङ्कल्प अनुसार वृत्ति विधि अनुसार स्नान गर्ने। स्नान गरिसकेपछि हामी अथवा कुनै चौरमा अथवा कुनै मन्दिरमा अथवा कुनै शिवालयमा हामी रक्षाबन्धनको लागि रक्षासूत्र पुज्नको लागि हामी त्यहाँ शिवजीको जलधारा गर्छौँ। सप्तऋषिहरूको तर्पण गरिन्छ। शिवजीको जलधारा गरिसकेपछि त्यही जलले हामीले स्वस्ति शान्ति, स्वस्तिवाद, स्वस्ति मन्त्रले पढेर स्वस्ति शान्ति गरेर ती 11 आवर्ती रुद्री गरेर त्यो रुद्रीको जलले ती सेचन गरेर ती जनैहरूलाई सेचन गरेर ती शिखाहरूलाई त्यो मन्त्रले यज्ञोपवीतको मन्त्रले त्यो शिखाहरूलाई पुजेर शिखाहरूलाई फुकेर जनैका शिखाहरूलाई फुकेर ती हामीले यज्ञोपवीत धारण गर्छौँ। र हातमा पनि हामीले रक्षासूत्र बाँध्ने चलन छ। रक्षासूत्र बाँध्ने किन चलन छ भनेपछि उहिला बलि राजाले प्रयोग गरेको रक्षाबन्धन हो। त्यो बलि राजाले प्रयोग गरेको रक्षाबन्धन भएको हुनाले हामीले हातमा रक्षासूत्र लाउँछौँ र हामीले यज्ञोपवीत धारण गर्छौँ। यज्ञोपवीत धारण भनेको ती जनैमा एउटा जनैमा नौवटा सरा हुन्छन्। एउटा जनैको सरामा नौवटा हुन्छन्। ती नौवटा सराले बनेको छ सराको हामी जनै लगाउँछौँ। 6 सराको जनै लगाउँछौँ र त्यो जनै 9 छका 54 सरा धागाको 54 सराले जनै तयार हुन्छ र ती जनै हामीले लगाउने गर्छौँ। र हामीले ती जनैले अब हामी ब्राह्मणहरूले ओम भूर्भुवस्व तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् भन्ने मन्त्रले हामीले 108 जाप गर्छौँ बिहान उठेर। क्षेत्रीहरूले ओम धनुर्धराय विद्महे महादेवाय धीमहि तन्नो क्षेत्र प्रचोदयात् भनेर क्षेत्रीहरूले 108 जाप गर्ने र ती विधि विधान अनुसार बिहान सबैले बिहान उठेर बिहान सबभन्दा बिस्ताराबाट सबभन्दा उठ्नुभन्दा पहिले सबभन्दा कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभाते करदर्शनम भनेर आफ्ना दुईटा हातलाई त्यहाँ ती कर भनेको हात हुन्, ती हातमा सरस्वती पनि बसेकी हुन्छन्, ब्रह्माजी बस्नेका हुन्छन्, लक्ष्मी बसेकी हुन्छन् र ती बिहान उठेर ती हातलाई हेरेर ती हात हामीले शिरमा लागेर ढोक्छौँ। र ढोकिसकेपछि त्यसपछि हामी के गर्छौँ, आफ्नो खाटबाट भुइँमा झर्ने बेलामा अब पृथ्वीको नमस्कार गर्नु पर्यो। पृथ्वीलाई हामीले पहिलो नम्बरमा पृथ्वीलाई कुद्छौँ झन् बिहान उठेर र पृथ्वीलाई कुद्ने बेलामा पहिले हामीले के भन्छौँ भनेपछि समुद्र वसते लक्ष्मी परतस्तन मण्डितिके विष्णुपति नमस्तुभ्यं पाद पर्शक्षम समे। हे पृथ्वी माता, तिमी विष्णुकी पत्नी हौ, त्यस कारणले तिमीलाई हामीले धरती माता हो, तिमीलाई मैले ढोक गरेँ, म अब तिम्रो शरीरमा मैले पाइला राखेँ भनेर धरती मातालाई ढोकिदिन्छौँ। धरती मातालाई ढोकिदिइसकेपछि हामी घरबाट बाहिर निक्लिन्छौँ, शौचालय जान्छौँ। शौचालय गइसकेपछि आफ्नो शौचालय अब जान्छौँ। शौचालय जाँदाखेरि जनै किन राखिन्छ बाहुनले कानमा भनेर त्यो कतै कसैले त्यो भन्ने प्रश्न पनि हुन्छ। र शौचालय जाँदाखेरि त्यो जनै हामीले कानमा राखेर शौचालय जान्छौँ। कानमा राखेर जनै शौचालय गएपछि त्यो जनै अपवित्र नहुनु एक।
र त्यसपछि अर्को दोस्रो जनै हामीले कानमा लगाएर राख्यौँ भने हामीलाई ऊर्जा प्राप्ति होस्, ऊर्जा प्राप्ति होस्, हाम्रा यी मलमूत्र त्याग गर्दाखेरि त्याग गर्न सहिलो र होस्, हामीलाई ऊर्जा मिलोस् भनेर जनै हामीले कानमा राख्ने गर्छौँ। र त्यसपछि बाहिर आएर हामीले कुल्ली गरेर जल जनै कानैबाट जनै निकाल्न हामीले जनै निकाल्ने काम गर्छौँ। र त्यसपछि हाम्रो नित्य पूजा पाँचजना देवताको पूजा गर्छौँ। प्रत्येकले पाँचजना देवताको पूजा हुन्छ। पाँचजना देवता भनेका अब सिद्धि गणेश, त्यसपछि भगवान् विष्णु, त्यसपछि देवी भगवती माता दुर्गा सरस्वती सावित्री राधा कृष्ण सबै आए यी देवी देवता। र त्यसपछि भगवान् विष्णु, त्यसपछि ब्रह्माजी र यी सबै पाँचजना देवताको सूर्यनारायणको यी गरिसकेपछि हामी पाँचजना देवताको पूजा गरेर धूप दीप नैवेद्य इत्यादि सबै गरेर शङ्खध्वनि घण्टध्वनि शङ्खध्वनि इत्यादि गरेर नैवेद्य अर्पण गर्छौँ। र ती जल हामीले त्यसबाट ती शालिग्राम पूजा गरेर पाँचजना देवताको जल र शालिग्राम जल हामीले जल अर्पण गर्छौँ। त्यो जल अर्पण गर्दाखेरि के भन्छ भनेपछि अब जल अर्पण गर्ने भने के हो भनेपछि हामीले त्यो जल अर्पण गर्दाखेरि जल अर्पण गर्दा के भन्छौँ भनेपछि अब म अकाल मृत्युहरणम सर्वव्याधि विनाशनम विष्णु पादोदकम दत्ता पुनर्जन्म न विद्यते भने के हो भनेपछि अकाल मृत्युहरणम मलाई अकालमा पनि मर्न नपरोस्, सर्वव्याधि विनाशनम मेरा व्याधि भनेका रोग नाश होस् यस जलले, तिम्रो जलले, अकाल मृत्यु सर्वविनाशनम विष्णु पादोदकम दत्ता पुनर्जन्म न विद्यते, तिमी भगवान् विष्णुको पाउबाट झरेको जल मैले आचमन गरेको छु, त्यस कारणले मेरो पुनर्जन्म हे भगवान् मलाई वैकुण्ठ लोकमा गए मलाई फेरि फेरि मनुष्यको जन्म भएर यो पृथ्वीमा आउनु नपरोस् भनेर हामीले सबभन्दा भगवान् पाँचजना देवताको जल अर्पण गर्ने गर्छौँ। र त्यति गरिसकेपछि हामी नैवेद्य प्रसाद टीकाकरण गरेर नैवेद्य प्रसाद खाएर हामी आफ्नो आफ्नो जुन हामी आफ्नै कर्म गर्छौँ, कर्म गर्ने अब जस्तो भनौँ अब आइतबारको दिन छ भने सूर्यनारायणको पूजा गर्छौँ, सोमबारको दिन छ भने सोमवार श्री भवानी शङ्कर श्री पार्वती सहित श्री शम्भु कैलाशपतिको भगवान् शिव शङ्करको पूजा गर्छौँ। मङ्गलबारको दिन छ भनेपछि श्री गणेशजीको गणेश सिद्धि गणेशको पूजा गर्छौँ। बुधबारको दिन छ भने भगवती देवी माताको पूजा गर्छौँ। बिहिबार बृहस्पतिबारको छ भने आफ्ना गुरु चाहे दीक्षा मन्त्र सुनाएका गुरु हुन्, चाहे कुनै ड्राइभर सिकाएका गुरु हुन्, चाहे आफ्नो शिक्षा दिएका गुरु हुन्, आफ्नो कुनै पनि जुनै पनि गुरु हुन्छन्, ती गुरुहरूको प्रणाम गर्छौँ बिहिबारको दिन। शुक्रबारको दिन सन्तोषी माता, त्यसपछि भगवती काली, भगवती सरस्वती इत्यादि गर्छौँ। शनिबारको दिन शनिदेव, शनिदेव नौ ग्रहमध्ये सबैभन्दा शक्तिशाली, सबैभन्दा ठुला शनिदेवको व्रत गर्छौँ। अनि हामीले 6 सराको लगाउँछौँ। त्यस 6 सरामा पाँचवटा 5 शिखा हुन्छन्। अब ती सिका भएको हामी 6 सरा जनैमा एक सरामा तपाईँको 3टा हुन्छन्। तिनवटा जनैमा फेरि 3 त्यहाँ 9वटा हुन्छन्। त्यसमा एक सरामा 9वटा सरा हुन्छन्। 9वटा सराको 6 गराएर 6 सरा गराउँदा 9 छका 54 सराको एउटा जनै रक्षासूत्र हुन्छ। अब ती रक्षासूत्र जनैलाई हामीले लगेर शिवालयमा लगेर शिवजीको जलधारा नगराइकन त्यो जनै शुद्ध हुन्न, शिवजीको जलधारा गराउँछौँ। र शिवजीको जलधारा गराइसकेपछि भगवान् शिवलाई हामीले के के चढाउँछौँ त भन्दाखेरि शिवजीलाई पाद्यम, अर्घ, आचमनीय, पञ्चामृतम, शुद्ध जलम, यिनी 5वटा जलले स्नान गराउँछौँ। त्यसपछि शिवजीलाई दहीले स्नान गराउँछौँ, शिवजीलाई महले स्नान गराउँछौँ, त्यसलाई गाईको दुधले स्नान गराउँछौँ, घिउले स्नान गराउँछौँ। र त्यसपछि त्यति गरिसकेपछि घिउले स्नान गराउँछौँ र दही, घिउ, मह, चिनी र गाईको दुध यिनले स्नान गराइसकेपछि शिवजीको पूजा आराधना गर्न सुरु गर्छौँ। पूजा आराधना गर्दाखेरि शिवजीलाई सबभन्दा पहिले चन्दन लगाउँछौँ हामीले।
श्रीगन्धम चन्दनम दिव्यम गन्धाढ्यम सोनहलम विलेपनम सुरेश चन्दनम प्रतिकृताम साम सदा शिवाय नमः भनेर शिवजीलाई तेर्सा हातले तेर्सा तिनवटा औँलाले चन्दन लगाएर भस्म लेपन गराउँछौँ। र त्यसपछि शिवजीको शिरमा जौ तिल राखिन्छ। त्यसपछि शिवजीको शिरमा सुपारी राखिन्छ, शिवजीको शिरमा बेलपत्र राखिन्छ। शिवजीलाई त्यस्तै गरिसकेपछि गाईको दुध, घिउ, मह, चिनी सहितको जलले स्नान गराइन्छ, त्यसलाई स्नान गराउँछौँ। त्यसपछि 11 आवर्ती रुद्री गरेर त्यो शिवजीको जलधारा गरिसकेपछि त्यसै जलबाट शान्ति गरिन्छ। हामीले ती जनैहरूलाई शान्ति गर्छौँ र रक्षाबन्धनलाई शान्ति गर्छौँ। र ती गरिसक्यौँ भनेपछि हामीलाई ती शिवजीले हामीलाई शक्ति प्रदान गर्छन् र ती शिवजीले शिवजीका साक्षीमा बनाएका रक्षासूत्रहरू हामीले आफ्ना हातमा प्रयोग गर्छौँ र हाम्रा आफ्ना आफन्त, बन्धु बान्धव, इष्ट मित्र, आफ्ना अग्रजहरू जस्तो मामाहरू, सासू ससुराहरू, त्यसपछि आफ्ना गुरु चेलाहरूलाई यी जनै धारण गराउने, त्यसपछि यज्ञोपवीत धारण गराउने गर्छौँ। र उनीहरूलाई के भनेपछि उनको शक्ति प्रदान होस् र उनलाई यज्ञोपवीत लाएर उनलाई कुनै उसबाट घटना विभिन्न कुराहरूबाट घटना नहोस् र उनको संरक्षण होस्, ब्रह्मा विष्णु महेश्वरले यिनको सबैको कल्याण गरून् भनेर हामीले ती यज्ञोपवीत धारण गर्छौँ। र ज्वरो बाँध्दाखेरि अब जनै लगाउँदाखेरि म यज्ञोपवीतम परमं पवित्रं प्रजापतिर्यत् सहसं पुरुषात् आयुष्मङ्गलं प्रतिमा यज्ञोपवीतम बलमस्तु तेज भनेर जनै लगाउँछौँ र पुरानो जनै त्याग्छौँ। पहिले माथिबाट जनै लगाइन्छौँ र पुरानो जनै तर पाउबाट निकालिन्छ। र त्यसपछि हातमा रक्षाबन्धन बाँध्दाखेरि एन बद्यो बलि राजा दानवेन्द्रो महाबल तेन ताम प्रतिबन्धामी रक्षेमा चलमाचल, तिमीलाई बलि राजाको जति शक्ति होस्, बलि राजाको जति बुद्धि होस् र तिमीलाई शक्ति प्रदान होस् र तिमीलाई बलमस्तु तेज, तिम्रो बल शक्ति प्रदान होस् भनेर हामीले आफ्नो आशीर्वाद दिँदै आफ्ना जजमानहरूलाई हामीले के गर्छौँ, रक्षाबन्धन गर्छौँ, यज्ञोपवीत लगाइदिन्छौँ। जनैको बारेमा त बहुत ठुलो शक्ति छ, यसले बहुत शक्ति प्रदान गर्छ। आफ्नो कर्म जन्मिँदाखेरिको कर्म हो यो यज्ञ सबभन्दा ठुलो कर्म हो। 16 कर्ममध्ये एउटा मूल कर्म हो यज्ञोपवीत धारण गर्नु भनेको। हाम्रा 16 जन्मेदेखि 16 कर्म हुन्छन्। 16 कर्ममध्ये सबभन्दा महत्त्वपूर्ण कर्म भनेको आफ्नो यज्ञ पवित्र धारण गर्ने, आफ्नो एक जनै धारण गर्ने मन्त्र, यज्ञ धारण गर्ने मन्त्र महत्त्व ठुलो हो।
डोरो लगाउने मन्त्र।
जस्तो हामीले 16 कर्म गर्नुपर्छ, जस्तो भनौँ गर्भाधानदेखि गर्भ रहेदेखि हामी अब वैवाहिक जीवनमा वैवाहिक बन्धन बाँधिसकेपछि हामीले अन्तिममा भगवानको पूजा आराधना गर्छौँ। त्यति गर्दासम्म 16 कर्म पुग्छन्। जस्तो भनौँ अब गर्भाधान हुन्छ, त्यसपछि जन्मको कर्म हुन्छ, त्यसपछि नामाकरण हुन्छ, यस्तै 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 गरेर विवाह कर्म हुन्छ, त्यसपछि यस्तै कर्म हुँदा हुँदै 16 कर्म पुगेपछि बल्ल हामी सक्षम हुन्छौँ। 16 कर्मलाई गरिसकेपछि हामी मानव 16 कर्म नपरिकन मानव सक्षम हुँदैन।
हजुर।